नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीद्वारा तेस्रो कार्यकालका लागि अध्यक्ष पदमा उम्मेदवारी। केपी शर्मा ओलीको प्रस्तावकमा रामबहादुर थापा बादल र समर्थकमा विष्णु पौडेल। ओली विरुद्ध चुनावी मैदानमा उत्रिए ईश्वर पोखरेल। ईश्वर पोखरेलको प्रस्तावकमा उपाध्यक्ष सुरेन्द्र पाण्डे र समर्थकमा गोकर्ण विष्ट। नेकपा एमालेको 11औं महाधिवेशनमा ओली भर्सेस पोखरेलको प्यानल। अध्यक्ष केपी ओलीको प्यानलबाट अध्यक्ष, उपाध्यक्ष, महासचिव र उपमहासचिव पदमा यसअघिकै पदाधिकारी रहे तापनि 6 जना भने नयाँ अनुहार समेटिएका छन्। सचिवमा खगराज अधिकारी, यमलाल कणेल, डाक्टर राजन भट्टराई, हिक्मत कुमार कार्की, शेरधन राई र महेश बस्नेतलाई ओली पक्षले उम्मेदवारी बनाएको छ। यता ईश्वर पोखरेलको टिममा भने उपाध्यक्षमा गोकर्ण विष्ट, परशुमेघी गुरुङ, बिन्दा पाण्डे, अरुण नेपाल, रघुजी पन्त र टङ्क कार्कीलाई समेटिएको छ। यस्तै उपमहासचिवमा योगेश भट्टराई, आनन्द पोखरेल र बैजनाथ चौधरीको उम्मेदवारी रहेको छ भने महासचिवमा सुरेन्द्र पाण्डेको उम्मेदवारी रहेको छ। यस्तै सचिवमा रचना खड्का, कर्ण थापा, गोकुल बास्कोटा, विनोद ढकाल, कृष्णगोपाल श्रेष्ठ, ठाकुर गैरी, इन्द्रलाल सापकोटा र पुरुषोत्तम पौडेलको उम्मेदवारी ईश्वर पोखरेलको प्यानलबाट परेको छ। नेकपा एमालेको 11औं महाधिवेशनबाट 19 जना पदाधिकारी निर्वाचित हुनेमा 42 जनाको उम्मेदवारी। अध्यक्षमा केपी शर्मा ओली र ईश्वर पोखरेलको उम्मेदवारी छ भने उपाध्यक्षमा 11 जना, महासचिवमा शङ्कर पोखरेल र सुरेन्द्र पाण्डे गरी 2 जनाको उम्मेदवारी परेको छ। यस्तै उपमहासचिवमा 7 जना र सचिवमा 20 जनाको उम्मेदवारी परेको नेकपा एमाले 11औं राष्ट्रिय महाधिवेशन केन्द्रीय निर्वाचन आयोगको जानकारी। 11औं महाधिवेशनको लागि पदाधिकारीहरूको सूची सार्वजनिक भइरहँदा केपी ओली क्याम्पमा हलचल देखिएको छ। प्रदीपले चित्त दुखाएका छन् भने ओलीलाई फुटबलको पेले समेत ठान्ने विश्वासपात्र कृष्णगोपाल श्रेष्ठ ईश्वर पोखरेलतर्फ लागेका छन्। आफूहरूले आकांक्षा राखेको पदाधिकारी नपाएपछि चार नेताले अध्यक्ष केपी शर्मा ओलीको साथ छाडेका हुन्। निवर्तमान ओली सरकारमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री रहेका रघुजी पन्त, प्रचार विभाग प्रमुख राजेन्द्र गौतम, नेता कृष्णगोपाल श्रेष्ठ र गोकुल बास्कोटा ओलीको साथ छाडेर ईश्वर पोखरेलको प्यानलबाट उम्मेदवारी दिँदै केपी ओलीको प्यानलबाट उपाध्यक्ष बन्न प्रदीप ज्ञवालीको अस्वीकार, केन्द्रीय सदस्यमा दिए उम्मेदवारी। एउटै व्यक्तिलाई दोहोऱ्याइराख्ने प्रवृत्ति ठिक भएन, आफ्नो मन एकदमै दुखेको प्रदीप ज्ञवालीको भनाई। एमालेको पदाधिकारीबाट कार्यकर्तामा झरेको प्रदीप ज्ञवालीको प्रतिक्रिया। चुनौतीपूर्ण राष्ट्रिय राजनीतिको सामना गर्न महासचिवमा दोहोरिने निर्णय गरेको नेता शङ्कर पोखरेलको दावी। ओलीको नेतृत्वमा मुलुकको राजनीतिमा देखिएका चुनौतीको सामना गर्ने शङ्कर पोखरेलको संकल्प। नेकपा एमालेको महाधिवेशनमा उम्मेदवारी छनौटमा केपी शर्मा ओलीको एकलौटी प्रभाव देखिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले महासचिवका स्वाभाविक दावेदार नेता प्रदीप ज्ञवालीलाई नपत्याएपछि प्रदीप ज्ञवालीले विद्रोह गरेका छन्। एमालेको राजनीतिमा निरन्तर ओलीको पक्षमा उभिएका नेता ज्ञवालीले 11औं महाधिवेशन घोषणा नहुँदै आफूलाई महासचिवको दावेदारको रूपमा पेश गरेका थिए। उनलाई एमाले उपाध्यक्ष विष्णुप्रसाद पौडेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ सहितले साथ दिए, तर ओलीले उपमहासचिव विष्णु रिमाल सहितको जोडबलमा शङ्कर पोखरेललाई नै महासचिवमा निरन्तरता दिने निर्णय गरेपछि पोखरेलले महासचिवमा मनोनयन गरेका छन् भने अब शङ्कर पोखरेलले ईश्वर पोखरेलका प्यानलका सुरेन्द्र पाण्डेसँग प्रतिस्पर्धा गर्नेछन्। यता प्रदीप ज्ञवालीलाई महासचिव बनाउने जोडबल गरेका वर्तमान उपमहासचिव पृथ्वी सुब्बा गुरुङले भने केपी ओलीकै प्यानलबाट उपाध्यक्षमा उम्मेदवारी दिएका छन्। प्रदीप ज्ञवालीले उपाध्यक्ष अस्वीकार गरेपछि दुवै पक्षबाट साझा उम्मेद्वार बन्ने रघुजी पन्तको प्रयास। ओली टिमको पदाधिकारीमा नपरेपछि रघुजी पन्तको ईश्वर पोखरेल पक्षसँग निरन्तर छलफल। नेकपा एमालेको 11औं महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीको प्यानलबाट खुल्ला क्लस्टरको केन्द्रीय सदस्य उम्मेद्वारमा परेका नेता अग्नि खरेलद्वारा सचिव पदमा उम्मेदवारी। महिला कोटामा ओली प्यानलबाट रामकुमारी झाँक्री र कमल ओली सहित 52 जना समेटिए। एमालेको केन्द्रीय सदस्य उम्मेद्वारको सूचीमा काठमाडौँकी उपमेयर सुनिता डङ्गोल परिन्, तर सुहाङ नेवाङ परेनन्। नेवाङ दुईवटै प्यानलमा नपरेपछि सुहाङले दिए केन्द्रीय सदस्यमा स्वतन्त्र उम्मेदवारी। एमालेको महाधिवेशनमा 80वटा विद्युतीय भोटिङ मेसिन प्रयोग गरिने एमाले केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष डाक्टर विजय सुब्बाको जानकारी। नयाँ सदस्यताका लागि क्रम संख्या उल्लेख नगरी फारम पठाएपछि काङ्ग्रेसमा विवाद। पतञ्जलि जग्गा अनियमितता प्रकरणमा माधव कुमार नेपाल विरुद्धको भ्रष्टाचार मुद्दामा सकल फाइल झिकाउन आदेश। जेनजी प्रदर्शनबारे छानबिन गर्न गठित उच्चस्तरीय जाँचबुझ आयोगले लियो प्रधान सेनापति अशोकराज सिग्देलसँग बयान। दलहरूसँगको संवादका लागि सरकारले बनायो उच्चस्तरीय राजनीतिक संवाद समिति। उच्चस्तरीय राजनीतिक संवाद समितिको संयोजकमा अनिल सिन्हा। अबको निर्वाचनपछि बन्ने सरकारको नेतृत्व नयाँ दलले गर्ने गरी अगाडि बढ्नुपर्ने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङको भनाई।
वैकल्पिक शक्ति बन्ने भनेर आएका सबै मिलेर अगाडि बढ्नुपर्ने र त्यसको अगुवाई उज्यालो नेपाल पार्टीले गर्नुपर्ने मन्त्री घिसिङको धारणा। हुलाक सेवालाई आधुनिक, व्यावसायिक र प्रतिस्पर्धी बनाइनुपर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको भनाई। स्मार्ट हुलाकको कामलाई तीव्रताका साथ अघि बढाउन सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको निर्देशन। तोकिएकै मितिमा निर्वाचन नभए मुलुकको अस्तित्वमाथि नै सङ्कट उत्पन्न हुने गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको चेतावनी। जेनजी आन्दोलनपछि सुरक्षाकर्मीहरूको मनोबल कमजोर हुने काम भएकाले त्यसलाई सशक्त बनाउने कामलाई सरकारले प्राथमिकता दिनुपर्ने गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको भनाई। दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालले सरकारसँग वार्ता गर्ने। वार्ताका लागि दुर्गा प्रसाई समूहले बनायो वार्ता समिति। वार्ता समितिको संयोजकमा प्रेमदीप लिम्बू, समितिको सदस्यहरूमा देवी प्रसाद सङ्ग्रौला र प्रेम थापा मगर। आगामी फागुन 21 को निर्वाचनमा पर्यवेक्षणका लागि 27 राष्ट्र, 27 राष्ट्रिय र 4 अन्तर्राष्ट्रिय संस्थालाई अनुमति। पर्यवेक्षणका लागि अनुमति पाउने राष्ट्रिय संस्थामा Democracy Resource Centre Nepal, Nepal मानवाधिकार संगठन, निर्वाचन पर्यवेक्षण समिति नेपाल, गैर सरकारी संस्था महासंघ नेपाल, इन्सोक, राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोग, सुशासन महासंघ नेपाल, सञ्चारिका समूह नेपाल र अन्तर्राष्ट्रिय स्तरमा the Carter centre Atlanta, संयुक्त राज्य America, Asian Network for Free Elections INFRAL, the Multidisciplinary Institute of Training and Learning Massachusetts तथा इन्टरनेसनल रिपब्लिकन इन्स्टिच्युटलाई निर्वाचन पर्यवेक्षणको अनुमति। पेट्रोलको मूल्य 2 रुपियाँले बढ्दा डिजेल मट्टीतेलको मूल्य भने 4 रुपियाँले घट्यो। पेट्रोल र डिजेलको नयाँ मूल्य राति 12 बजेबाट कायम। भारतीय रुपियाँ 200 र 500 दरका नोट 25,000सम्म ओसार पसार गर्न पाइने मन्त्री परिषदको निर्णय। नेपाल सरकार मन्त्री परिषदको 2081 कार्तिक 2 को निर्णय अनुसार कतार लगिन लागि को हात्ती रुद्रकली र खगेन्द्र प्रसादको विदाई। हात्तीसँगै माउतीहरू रुद्रकलीका बुद्धिलाल श्रेष्ठ र खगेन्द्रका पाँचोका चौधरी एवं पशु स्वास्थ्य प्राविधिक दिनेश ढकाल समेत कतार जाने। नेपालकै पहिलो डिजिटल भुक्तानी सेवा प्रदायक कम्पनी ई सेवाले अंग्रेजी नयाँ वर्ष 2026 को अवसरमा लाखौं लाख शुभकामना नामक आकर्षक बम्पर योजना सार्वजनिक। कम्पनीका अनुसार हरेक हप्ता 4 जना सहभागीले अधिकतम 26,000 रुपियाँसम्म पुरस्कार जित्न सक्ने। बम्पर मार्फत एकजना भाग्यशाली विजेताले 2,02,600 रुपियाँ प्राप्त गर्ने छन् भने यो योजना अन्तर्गत वैदेशिक रोजगारी तथा अन्य प्रयोजनका लागि विदेशबाट सेवा प्रयोग गरी रेमिटेन्स पठाउने ग्राहकहरूले नगद पुरस्कार जित्ने अवसर प्राप्त गर्ने कम्पनीको जानकारी। 4 महिनामा 6 खर्ब 87 अर्ब रेमिट्यान्स भित्रियो। विदेशी मुद्रा सञ्चित 30.5 खर्ब नाग्यो। शेयर बजार सामान्य अङ्कले बढ्यो। शेयर बजार परिसूचक नेप्से शेयर बजार नेप्से 6.74 अङ्कले बढेर 1601.61 बिन्दुमा। नेपाली बजारमा सुनको मूल्य हालसम्मकै उच्च। सुन तोलामा 1900 रुपियाँले बढेर सुनको मूल्य 2,60,700 रुपियाँमा कारोबार। त्यस्तै चाँदी 45 रुपियाँले बढेर प्रति तोला 3870 रुपियाँमा चाँदीको कारोबार। अन्तर्राष्ट्रिय खबरमा सुडान स्थित संयुक्त राष्ट्रसङ्घको कार्यालयमा ड्रोन आक्रमण। आक्रमणमा परी 7 जना घाइते भएका सुडानी अधिकारीहरूको जानकारी। बेलायतमा चिकित्सकको हडताल आह्वान। हडताल आह्वान गर्नुको मुख्य माग आवश्यक चिकित्सकहरूको तलब वृद्धि। अस्ट्रेलियाको न्यू साउथ वेल्स राज्यको स्थित बोन्डी बीचमा भएको गोलीबारीमा एक आक्रमणकारी सहित 12 जनाको मृत्यु। घटनामा कम्तीमा 19 जना घाइते भएका छन् र उनीहरूलाई अस्पताल भर्ना गरिएको न्यू साउथ वेल्स प्रहरीको जानकारी। उक्त गोलीबारी घटना हुनकाहा कार्यक्रमसँग सम्बन्धित भए नभएको विषयमा अनुसन्धान भइरहेको प्रहरीको भनाई। मोरक्कोमा अचानक आएको बाढीका कारण कम्तीमा 37 जनाको ज्यान गयो। बाढीका कारण पुरानो सहरको केन्द्रमा कम्तीमा 70वटा घर डुबानमा परेको बीबीसीको खबरमा उल्लेख। मुसलधारे वर्षा केही दिन जारी रहने र एटलस पर्वतहरूमा हिमपात हुन सक्ने मोरक्को मौसम सेवाको चेतावनी। खेल खबरमा नेपाल प्रिमियर लिग एनपिएलले देशलाई दिएको खुसी। एनपिएलको सफल आयोजनापछि क्यानलाई आइसिसी अध्यक्ष जय शाहको बधाई। एनपिएलले नयाँ खेलाडी मात्र उत्पादन गर्ने नभई अन्तर्राष्ट्रिय स्तरमा आफूलाई बलियो बनाउँदै लैजानेमा अध्यक्ष शाहको विश्वास। र 19 एसिया कप अन्तर्गतको दोस्रो खेलमा नेपाल बङ्गलादेशसँग 7 विकेटले पराजित र टी20 श्रृङ्खलामा भारतले दक्षिण अफ्रिकालाई 7 विकेटले हरायो।